रुँदैमा पीडा कम हुँदैन, जति सक्यो लुकाउने गर। यहाँ आँसु देखेर सान्त्वना दिनेहरू होइन, हाँस्नेहरूको जमात ठुलो छ। रोएर तिम्रो याद पखाल्न सक्ने भए आँसुको पोखरी बनाउँथे। मलाई धोकेबाज नसम्झ सानो, समस्या यति हो, तिमीले टाढा बनाउन खोज्यौ र म भइदिएँ। उनीलाई पठाउन नसकेर मनभित्र गुम्सिरहेका शब्दहरू अन्यायसै मेरो वालमा झुन्डिने गर्छ स्ट्याटस भएर। जिन्दगीमा आफूलाई मात्र धेरै दुखी अनि एक्लो नसम्झ। एकचोटि यो दुनियाँका सबै मान्छेलाई हेर, आफूभन्दा अझै दुखी अनि एक्ला मान्छेहरू भेट्नेछौ। धेरै कोसिस गर्थे म रोएरै भए पनि यो मन हलुका बनाऊ भनेर, तर कहाँ भने जस्तो हुन्छ र। रुँदा आफूबाट आँसु जान्छ, तर उसका याद झन् बल्झिन्छन्। दुःख यो कुराको छैन कि तिमीले बेइमानी गर्यौ, दुःख त तब लाग्छ जब उनीहरूसँग नजर मिलाउनु पर्छ जसको अगाडि तिम्रो इमान्दारिताको गुणगान गर्थे। तिमीलाई आँखा थाकुन्जेल हेर्न मन लाग्छ भन्ने मान्छे आज देखेर पनि नदेखे झैँ गर्छ, सायद आँखा थाकेर होला। सल्किरहेको चुरोट र चलिरहेको सम्बन्ध उस्तै उस्तै हो। चुरोट सकिएपछि ओठ पोल्छ, सम्बन्ध सकियो भने मुटु। त्यसैले जीवनका लागि चुरोट र सम्बन्ध दुवै हानिकारक हुन्छन्। आकाशका तारा छुने सपना छैनन् ममा, केवल तिम्रो साथ होस्, यो धरतीको धुलो नै प्यारो हुन्छ। ज्यान मार्ने अभियुक्तहरूलाई सजाय तोक्ने कानुनले माया गर्नेहरूलाई अपराधी देख्दैन। आखिर माया मार्नेहरूले झन् पल पल मर्नुपर्ने सजाय दिएर जान्छन्। सम्हालेर राख्दा राख्दै पनि आज फाटेरै गयो, कति रहस् त दिनौँ आँसुले भिजेको रुमाल, अब केले पुस्नु।